म North Sikkim Tourist Taxi Driver Welfare एसोसिएसनको joint secretary र म आज 24 दिनको बादमा फेरि तपाईँहरूको सामने आइरहेको छु। के भन्नु छ भन्दाखेरि हाम्रो टुरिस्ट गाडी लगभग 220वटा गाडी ढ्याङमा अड्केको आज 24 दिन भइसक्यो है। र बाटोको अहिलेसम्म कुनै गाडी खुलेको छैन र हाम्रो गाडीहरू एकदम त्यहाँ सरिसक्यो। र हाम्रो गाडीहरूको लोनहरू महिनामा 20,000, 30,000 र क्रेस्टाहरूको 40,000सम्म छ र इन्सुरेन्सहरू हाम्रो डबल गइरहेको छ, टोकन ट्याक्सहरू फेल भइरहेको छ। र अब हामीले कमाएर खाने, जुन चाहिँ हामी एउटा खटी खाने चालकहरूले चाहिँ के गर्ने भन्ने अवस्थाहरू हामीले सोच्नु पलाएछौँ। र आज तपाईँहरूको सामुन्ने यो कुराहरू लिएर म आइरहेको छु। र यो बाटो लगभग आज 24 दिन भइसक्यो बाटो बन्द भएको र गाडीको कुनै मुभमेन्ट छैन। र हो कि पानी डे बाई डे परिरहेको छ र बिआरओको टिमले पनि खटिरहेको छ, तर भए पनि अहिलेसम्म कुनै गाडीको मुभमेन्ट भएको छैन। र हामीले सुन्नमा आउँदाखेरि डिक्चु बाटो जुन चाहिँ खोलिन्छ भनेको पनि लगभग हामीले लगातार रूपमा सुनिरहेछौँ र अहिलेसम्म त्यसको पनि अपडेट पनि आएको छैन। र हामी प्रशासनलाई के भन्न चाहन्छौँ भने हामी टुरिस्ट ड्राइभरहरूले अति नै हामीलाई गाह्रो भइरहेछ र हामी कोभिडको टाइममा पनि हामीले ओभरै सफर गरेको कि 2 वर्ष त हाम्रो टुरिज्म पुरै ठप भएर गयो। र फेरि आउँदो दिनमा हामीले 2023मा पनि हामीलाई यो बाटोले हाम्रो सिजनहरू सबै उयो भएर गयो र अहिले 2024मा पनि हामीलाई फेरि पनि बाटोले गर्दाखेरि भएको छ। र आउँदो दिनमा हामी टुरिस्ट ड्राइभरहरूले के गरी खाने भनेर चाहिँ हामीले सोच्नुमा कलाएको छौँ र हामी प्रशासनलाई पनि अलिकति गम्भीरताबाट हेरिदियोस् भन्ने म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु। र हामी बिचमा आज चुङथाङ एसोसिएसनका पनि चालकहरू हुनुहुन्छ र मङ्गन लोकल ट्याक्सीबाट पनि चालकहरू हुनुहुन्छ र उहाँहरूसँग पनि जान्नेछौँ कि उहाँहरूले कति सफर गरेको छौँ र उहाँहरूले यहाँबाट के सर्भिस दिनुभएको छ, उहाँहरूकै बोली मुखबाट सुन्न चाहन्छु। र हामी बिचमा चुङथाङको हुनुहुन्छ, उहाँलाई पनि अलिकति भनिदिनुहोस् कि हजुरले के सफर गर्नुभएको छ।
नमस्ते, म चुङथाङ ड्राइभर एसोसिएसनको मेम्बर हो र हामी सिलगढी सर्भिस हो। हामी अहिले नागामा छौँ र हामी यहाँ नागाबाट सर्भिस त दिइरहेको छौँ सिलगढी, तर पनि धेरै हामीलाई साह्रो भइरहेको छ र उँधोबाट आउने पेसेन्जरहरूलाई यहाँनिर बहुत समस्या छ। यहाँदेखि सामान बोकेर जानुपर्छ र क्यारिङको खर्चहरू पनि बहुत छ। यहाँबाट 3 किलोमिटर जानुपर्छ। र म चाहिँ यो भन्न चाहन्छु कि बिआरओलाई पनि होइन, र छिटोभन्दा छिटो तपाईँहरूले बाटो चाहिँ अब अलिकति उयो गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
र हामी बिचमा लोकल ट्याक्सीबाट पनि हुनुहुन्छ कि यहाँनिर जुन चाहिँ नागाबाट मङ्गन सर्भिस दिइराख्नु भएको छ, उहाँहरूलाई पनि अलिकति भनिदिनुहोस्।
नमस्कार, हामी मानुल सिम्रिक पाक्सेक है, ट्याक्सी लाइनबाट हो हामी। विशेष गरी हामीबाट चाहिँ के भन्नु छ भनेदेखिलाई अरू अब हामीले अब जतिजना अब यहाँनिर आपतमा परिराखेको है, त्यस्तो व्यक्तिहरूलाई हामीले अब उद्धार गरि नै राखेको छौँ। यहाँबाट हामीले मङ्गनसम्म हामीले राति भए पनि है, जस्तै राति भए पनि हामीलाई जस्तो फोन आउँछ, हामी निस्केर हामीले उहाँहरूलाई हामीले यहाँबाट निकालि नै राखेको छौँ। र विशेष गरेर हाम्रोबाट पनि भन्नु यही छ, अब छिटो है बिआरओबाट हुन्छ कि कस्तो प्रकारले हुन्छ, अब यहाँनिर यो रोडहरू जति भत्किँदैछ, यो रोडहरू चाहिँ अब छिटो चाँडोभन्दा चाँडो है यसलाई अलिकति मेन्टेन गरिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ होला भन्ने हामीबाट छ है। अरू त अब केही छैन हामीबाट भन्नु, हुन्छ, यति नै छ।
र यो जुन चाहिँ बाटोले गर्दाखेरि लाचुङ, लाचेन, चुङथाङ, सिपगियर यो सबैजनालाई चाहिँ बाटो यही हो कि मेन सोर्स चाहिँ यही बाटो हो। र अहिले एक पाटा चामलको दाम चाहिँ लाचुङसम्म पुऱ्याउँदाखेरि 4000 र 5000सम्म पुगेको छ भन्ने हामीले जानकारी पाइसकेको छौँ। र खानाहरूकोदेखि लिएर चामलहरूको, रासन पानीहरूको पनि यहाँबाट नागाबाट क्यारी गरेर लाँदाखेरि अति नै बढेर गएको छ भनिन्छ। र प्रशासनले अलिकति हेरिजाओस् र बिआरओको टिमलाई अलिकति फोर्स गरेर दिनमा एउटा दुईवटा गाडीहरू भए पनि छिरेर गयो र सामानहरू गयो भने यो सबै आम पब्लिकहरूलाई पनि हल्का हुनेछ भनेर म उयो गर्दछु। र म सबैजनालाई यति भन्दै यो कुरालाई म यहाँ राख्न चाहन्छु। धन्यवाद।